ओआईबाट वा, pourquoi, ठिक छ? Means why. अर्को why त यसो डेफिनेसन पढाइराख्नु पर्दैन, why किन चाहिन्छ भनेर। Why त भनेको why हो, होइन? यसको स्ट्रक्चर के हुने भयो? Pourquoi subject plus verb है त। जस्तै कि why are you late गर्छ, एन्सर गर। Why are you late?
हजुर।
Why are you late?
Pourquoi es-tu en Retard?
अँ। अँ।
त।
अँ।
En retard.
र होइन कि घ, रिता।
ए र र।
रिता हो यो।
ए गता होला नि त्यसो भए के भन्छ?
घताग, डी साइलेन्ट हुन्छ लास्टको।
गता गता।
घताग घताग। एन्सर भन न त, क्वेसन किन सोधिरहेको तिमी? लेट किन भयो?
ए सरी सरी सरी, म हिजो एब्सेन्ट थिएँ नि त।
Pourquoi es-tu retard? यो जुन सब्जेक्ट छ अनि भर्ब छ, अनि त्यहाँ भर्ब र सब्जेक्ट किन आयो? किनभने यो हाइफन गरेर एट्याच गर्न मिल्छ सब्जेक्टसँग। के सब्जेक्ट त चु हो नि त, अनि यसलाई उ गर्न मिल्छ क्या हाइफन। हिजो हामीले पढेको थियौँ नि। सब्जेक्टमा के के हुने भयो भन्दाखेरि ज, तु, एलएम होइन, एल, इल, ओ, नु, भु, यिनीहरू चाहिँ एट्याच गर्ने हो है त। एट्याच नगर्दा पनि हुन्छ। Pourquoi tu es en retard, retard, pourquoi tu es retard गर्दा नि हुन्छ है त। तर यो जनरली यो चलन चल्तीमा भएर गएको, ठिक। Why do you like French? Pourquoi Do गायब हुन्छ।
Pourquoi
वर्षा बुझ्यौ नि, यताको डुको कुनै भ्यालु हुँदैन है त। हो, अनि त्यसपछि do छोड्ने, यो यहाँबाट सुरु गर्न थाल्ने।
Aimes-tu la lu
aimes-tu, aimes-tu लु लु लु।
la ए लु।
लु के हुने भयो?
Penser.
Penser, penser.
Penser.
कौन
Penser.
कौन फसा? Penser.
Penser.
यसमा भर्ब सुरुमा आउँछ।
हाइफन गरेपछि भर्ब सुरुमा हुन्छ क्या, नत्र डाइरेक्ट सब्जेक्ट आउँछ सुरुमा। तिमीले हाइफन गर्यौ भने बल्ल मात्र हो त्यो गर्ने, बुझ्यौ? हाइफन गरेनौ भने के हुन्छ?
सब्जेक्ट सुरुमा आउँछ।
चलन चल्तीको कुरा हो क्या, त्यही भएर।
यो एम्स हुन्छ कि एम्स हुन्छ? एम्स हुन्छ नि, M MA M M.
हो, एम एम। तिम्रो एम के छ लाइफमा?
एम।
एमले लाइक गर्नु पर्यो अब।
एम।
क्यानाडा आयो, पिआर लियो, त्यही हो लाइफ।
कहाँबाट लिनु पिआर हुँदैन जस्तो छ।
लाइफ सकिन्छ। हाम्रो सक्सेस त्यही हो।
पात। Pourquoi
एकचोटि हेर त सबै।
Retard pourquoi aimes-tu lu फसे।
Pourquoi गताग।
फसे। फसे।
यतु गताग।
फसे। अर्को केलाई पनि फसे भन्थ्यो होइन?
फसे फसे।
फसे भनेको हरि।
एफआरबाट फ, अनि एआईबाट ए, अनि सीबाट स, अनि एआईबाट ए, फ अनि से।
फसे फसे। Why did she leave भनेको त पास्ट टेन्स भयो नि। Pourquoi
हो।
A L.
पार्टी भएको पास्ट टेन्स हो। पास्ट टेन्स अहिले एकछिनमा पढाउँला, होइन? ठिक छ। अनि जस्तै कि मान्यौ उ युज गरेको थियौँ हामीले हाइपन भनेपछि के गर्छौ भन त?
जस्तै कि नाम राख त, why Varsha is late भनेर गर त एकचोटि।
Why Varsha is late. Late भनेको पकुवा। पकुवा इज भनेको लेटलाई के भन्छ? लेटलाई रिता घताग।
घताग। हेर, जस्तै कि अब वर्षाको नाम राख्नु पर्यो भने टुको ठाउँमा यसमा हामी के गर्छौँ, तलै लेखौँ पुकुवा।
पुकुवा वर्षा।
पुकुवा अनि वर्षाको बी लेख्छौँ वर्षा। अब वर्षा is late भन्नु पर्यो भने के गर्ने?
ए
वर्षा त ऊ छ, एसटी आउँछ। वर्षा ए अ घ ताग, ठिक छ?
अ चाहिँ किन रे?
यो अहिले आर्टिकल पढाइ थाहा हुन्छ।
ए
यो ई भनेको आर्टिकल हो क्या?
अ भनेको आर्टिकल।
आर्टिकल हो, यो एकछिनमा पढौँला। अनि पुकुवा के भयो? पुकुवा वर्षा ए लेट भयो होइन? यो चाहिँ के भयो? फर्मल भयो क्या, होइन इन्फर्मल भयो क्या।
यो इन्फर्मल भयो।
हिजो पढाएको थियौँ नि हामीले इन्फर्मल भनेको के हो भनेर, बोलचालमा हुन्छ। वर्षा वर्षा ए अ ताग भन त, वर्षा ए अ ताग बोलीचालीको।
वर्षा ए
तर यसलाई फर्मल बनाउनु पर्यो भने के गर्ने?
पोकुवा
एस
ए ए
एसका होइन,
एसका
लेख्ने बेला क्या
हो,
हिजो पढाएको थियौँ नि त यसका। तर यो यसको लफडामा पर्नु छैन भने यो गर्ने, नत्र यो माथि गर्ने, यो पनि राइटिङमा एक्सेप्ट छ यो।
फर्मल त्यसमा अब टुको ठाउँ चुको ठाउँमा वर्षा राख्न मिल्छ होइन? ए वर्षा अ घताग लेख्न मिल्छ है?
ए वर्षा अ घताग लेख्न मिल्दैन क्या फर्मलमा, बोल्न चाहिँ मिल्छ।
ए
राइटिङमा लेख्न मिल्दैन क्या। राइटिङमा के तिमीले के गर्नु पर्यो? यसका लेख्नु पर्यो होइन, कि त यो फर्मेटवाला युज गर्नु पर्यो, नाम आएपछि यसका हालिदिनु पर्यो क्या।
त्यही नाम आएपछि यसका चाहिँ हाल्नै पर्यो।
राइटिङमा, बोल्दाखेरि केही फरक पर्दैन।
राइटिङमा यसका ए अ। अनि रिटर्न फर्मल भनेर अर्को एउटा थियो नि, के अरे यसकमै क्या, यसकमा अब ओ एस्क चु हाबित भन्नेवालामा हामीले
होइन उ उ
उमा उ एस्क चु हाबितमा हामीले उ हाबित चु मात्र पनि राख्न मिल्थ्यो नि।
हो, त्यो इन्भर्सन गरेर है त। इन्भर्सन गर्यो भने त्यो पायो।
वर्षाकोमा पनि पायो?
वर्षाको पाएन क्या।
ए नाममा चाहिँ
वर्षाको नाम भयो नि त, प्रोनाउन भएन नि त।
ए ए ए ए ए ओके। भनेपछि पकुवा यसको।
ठिक छ, वर्षा थाहा पाइरहौ तिमी?
अलिअलि थाहा पाउँदैछु, अलिअलि छैन।
छैन नि, ठिक छ।
अलिअलि छ, अलिअलि छैन, पुरै थाहा पाइरहेको छुइनँ मैले।
ओके, राम्रो त हो नि, ठिकै छ सबै।
त्यही भएर चुप लागेर बसेको।
ठिक छ, ठिक छ। कन्फ्युजनले पनि मान्छे कन्फ्युजन हुनुपर्छ क्या मान्छेमा, बुझ्यौ? अर्को थाहा पाउ त, Why did she left? Why did she left means why आयो, did र हामी पास्ट पढाएको छैन, पास्ट पढेपछि थाहा हुन्छ।
Pourquoi?
यो did do did हामी हेर्दैनौँ केही पनि। लिभको चाहिँ के हुन्छ? ए पाक्ती, त्यही भएर ए पछाडि आयो, इल अगाडि आयो, त्यसपछि पाक्ती जस्तो त्यस्तै जस्तै कि लिभको लिभको त लेफ्ट हुन्छ नि त, लेफ्टको चाहिँ के हुने हो भन्दाखेरि पाक्ति हुन्छ होइन। अनि सीसँग कन्जुगेसन गर्न आयो ए, अनि बाँकी जस्ताको जस्तै एएल एएल पाक्ति, पुक्वा एएल पाक्ति भन त।
पोक्वा एएल पाक्ति।
हो,
एएल पाक्ति।
पुक्वा एएल पाक्ति। ठिक छ। थाहा पायो नि? पुक्वा एएल पाक्ति, ठिक छ। अनि नाममा चाहिँ के भयो? वर्षा
एस्क चु ए एस्क।
यो मिसप्लेस भएछ। वर्षा एस्क पुक्वा एस्क वर्षा ए यो वर्षासँग एस्क हाल, पुक्वासँग एस्क हाल, किनभने यसले क्वेसन गरेको भन्ने हुन्छ क्या यो पार्टले। ठिक छ। वर्षा ए पुक्वा पुक्वा एस्क, त्यसपछि वर्षा ए
ए अ गिताग गिताग कताग।
ठिक छ। ठिक छ हैन? वर्षा ए अ भनेपछि यो हाल्नै पर्यो पुक्वा एस्क, अनि त्यसपछि बाँकीको हाल्नु पर्यो है त।
गताग भनेको लेट।
पुक्वा एस्क।
यो चाहिँ नेमहरू अब नाउन भयो भने मात्रै एस्कवाला राख्नै पर्यो है रिटर्नमा, फर्मलमा।
हो। नाम भयो भने पुक्वा एस्क हाल्नै पर्यो, त्यसपछि नाम हालेर अनि why C is late गर्न पनि पायो। वर्षा इज भनेको वर्षा भनेपछि वर्षा भइहाल्यो, इएसटी भनेको इज भइहाल्यो, लेट भनेको के भयो?
अ गताग।
You late.
त्यो अ राखेनौँ भने मिस्टेक नै हुन्छ है, राख्नै पर्यो त्यो आर्टिकल चाहिँ।
अको बारेमा हामी पढाउँला, अहिलेको लागि टेन्सन नगरौँ, अहिलेको लागि लेखिदेऊ।
ओके।
पार्ट बाई पार्ट जाने, बुझ्यौ कुरो? पुक्वा एस्क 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 भइहाल्छ नि कसैलाई एस्क भन्दा एस्क त्यसरी हाल्नु है त। सबै केसमा यही हो क्वेसन गर्ने तरिका, ए टु जेड वाइमा पनि, what हाउमा पनि होइन, ए टु जेडमा। अब अरूको पढौँ त। पुक्वा भयो, त्यसपछि अब हाउको त सबैले थाहै छ होइन? हाउको के छ?
थाहा छैन मलाई त, के छ हाउको?
कोमोसावा भन्छ नि हाउ।
ए कमा, ए ए ए कमा सावा।
Comment ça va भनेपछि यही सबै कुरा नै भयो, कोमो अनि सावा भइहाल्यो। अनि how do you say hello in French भन्दाखेरि के भन्नु पर्यो भन त? How do you say hello in French? हाउको के भयो? कोमो।
कोमो।
अनि डु गायब हुने भयो। अब त्यसपछि के आयो?
यु आयो।
You say hello in French न आयो।
अँ, भनेपछि से भनेको डिआइटी हो।
The.
The दिओ हेलो अ फसे।
We हुन्छ है त ओको।
हजुर।
ओको we हुन्छ क्या।
ओको उही हुन्छ ओएनको।
ओएनको हामीले we पढाएको छौँ नि इन्फर्मलमा, अथवा तिमीलाई यु गर्नु छ, how do you मतलब यु छ के गर्नु पर्यो यहाँ? यु गर्नु पर्यो परेन?
अघि नि त्यही त थियो नि।
ओएन थियो क्या। ठिक छ, हेर त, dis-tu hello en français.
En français.
Comment dis-tu hello en français? सबको स्ट्रक्चर सेम छ कि छैन? खालि कोमो चेन्ज मात्र भइरहेको छ। कोमो यहाँ कोमो पढ्ने, कोमा, कोमा होइन, कोमो।
कोमो।
कम होइन क्या, को।
कोमो।
ओएम छ त यहाँ।
कोमो, कोमो सब कोमो।
कोमो सब।
कोमो the चु।
ठिक छ।
हेलो अ फसे।
दिछु।
इनलाई पनि अ एएन इएन लेखेको छ है।
एनको अ पढिन्छ, यो भर्सटाइल छ, दुई तिनवटा कुरामा आउँछ, यो पछि पढ्ने हो क्या।
ए एन अ अ फसे।
थाहा पायो नि? Varsha, what are you doing? Were still raining or के भयो भन्नु त? हिजो मिस गर्यो अब तिमी अब यस्तै हो क्या वर्षा, तिमी अब उठ्ने बानी तिमी छैन, तिमी आज उठ्यौ भोलि उठ्छौ पर्सि उठ्दैनौ, होइन हो? त्यही भएर तिमी अब्सेन्समा चाहिँ हामी धेरै पढाउने भनेर मेरो दिमागमै छ क्या। हिजो कति धेरै पढाएको भन्दै त पूजा? त्यो हो नि त तरिका।
Comment ça va? Comment tu hello फसे।
बात समझ में आया?
भोलि पनि त्यस्तै होला, म भोलि आउँदै आउँदिनँ।
बस त्यसपछि त सिधा एकैचोटि नयाँ कन्सेप्ट लिएर दौडिहाल्ने हो।
वर्षा। पर्सि म वर्षाको जस्तै हुन्छ मलाई। अहिले पनि त्यस्तो कम त भएन।
म त अहिले त केही बुझेको छैन अनेस्टली भन्नुपर्दा। क्लासमा आइस भन्दा आइस भन्ने जस्तो मात्रै हो। एक दुईवटा अलिअलि केही नहुनुभन्दा अलिअलि बुझेको राम्रो भनेर मात्रै। अलिअलि चाहिँ टिप्दैछ, अलिअलि छैन कि, 50-50 छ।
हो।
हो, हिजोको क्लासमा त्यही भएर मैले हिजो भिडियो पठाइदिनु भनेको, तपाईँले भिडियो पठाइदिनु भएन।
यहाँ मेरो साथीको डेबिट कार्ड हराएको थियो बुझ्यौ, अनि बाहिर
डेबिट कार्ड हराउँदा not a big deal नि, सिधै ब्याङ्कमा फोन गर भन्ने नि।
ब्याङ्कले फोनै उठाइरहेको थिएन क्या।
कसरी कस्टमर सर्भिसमा कसरी उठाउँदैन? मेरो तिनचोटि हराइसकेको छ डेबिट र क्रेडिट कार्ड दुइटै। मेरो कतिसम्म भएको छ थाहा छ? क्रेडिट कार्डको पैसा उसले $250 खाइदिएको पनि थियो, त्यो पैसा धरी फिर्ता ल्याएको छु मैले।
हो र? क्रेडिट कार्डमा त हुन्छ होला है फिर्ता।
फिर्ता दिन्छ डेबिट क्रेडिट तपाईँको जुनसुकै पनि तपाईँको पैसा हराएको छ, मतलब डेबिट कार्ड हराएर अरूले खाइदिएको छ नि, त्यो पैसा रिटर्न आउँछ कि, क्लेम गर्न मिल्छ कि।
हो र?
उनीहरूसँग केही सिस्टम हुन्छ, उनीहरूसँग केही सिस्टम हुन्छ, त्यो त I don't know. उनीहरूलाई टाइम चाहिँ लाग्छ त्यो खोज्नलाई, तर त्यो साँच्चीकै हराएको भन्ने पत्ता लाग्यो भने फिर्ता आउँछ कि सबै पैसा।
अनि ऊ टेन्सनमा थियो, अनि के गर्ने, साथीभाइ जानु पऱ्यो भनेर ल त केटा खोज्दा खोज्दै राति खोजेर आएको, पुरा टाउको साउको मेरो दुख्यो।
भेट्यो?
9 बजी सुतेको।
भेट्यो? ए कडा।
मेरो चाहिँ क्रेडिट कार्ड हरायो, आज चाहिँ निकाल्नु।
मलाई भिडियो नपठाइदिएर।
ठिकै यस्तो हो क्या, यसमा केही दिमाग लाउनु पर्ने कुरै छैन क्या। तिमीलाई when why गर्नु पर्यो भने के गर्ने भन्दाखेरि वेनको त याद गर्नु पर्यो नि त, क भनेर यो क याद गर्ने। बाँकीको जुन स्ट्रक्चर छ नि, बाँकीको जुन स्ट्रक्चर छ नि सबको सेम हो क्या। अब यो स्ट्रक्चरमा तिमी किन बुझिरहेनौ भन्दाखेरि when are यो हामी यो यताको गायब गरिदिन्छौँ क्या, वेनलाई गायब गरिदिन्छौँ, क आइसक्यो नि त। अब यहाँको ट्रान्सलेट गर त तिमी, are you coming, are you कमिङमा के हुन्छ, आरको के हुन्छ, यस हुन्छ कि हुँदैन, यस भन त।
हुन्छ।
अनि यसको यो यसको जुन छ नि यो त आउँछ आउँछ नि 100%।
त्यो हिजो क्लासमा थियो नि त, अनि त्यही भएर।
यो यसको थप्ने हो कि आफै मान्यौ यसको थपेनौ तिमी, यसको थपेनौ भने के हुन्छ पाइदेऊ ल, भनेपछि यो सब गायब भयो नि त।
बुझेँ। क
you're coming हुन्छ नि त। अनि तु भिया यो बोल्नेलाई तिमी यति बोल्दा पनि भइहाल्छ है, तु भिया।
ए मैले बुझेँ बुझेँ बुझेँ, अब बुझेँ।
वेनको when आइहाल्यो, अनि are you कमिङको मतलब के भयो, युको तु चु भइहाल्यो, अनि त्यसपछि आर कमिङको मतलब via, where are you coming from यस्तो पढाएको थिएन, यसको ट्रान्सलेसन हो क्या कमिङको भिया।
भिया भनेको कम।
फेरि मेरो एउटा साथीको ब्रेकअप भएर पागल गरिरहेको छ मलाई। भयो यस्तो तल हेर त एकचोटि। अनि यसको थपेपछि यो फर्मल भयो क्या, राइटिङमा गर्दाखेरि फर्मल पनि भन्न पायो र इन्भर्ट पनि गर्न मिल्छ, बुझ्यौ? जस्तै कि अघि हामीले गरेको थियौँ नि ए तु यो बेला
त्यो भनेको क बिहा चु मात्र राख्न नि मिल्यो होइन?
हो, यो तु गरेको थियौँ नि हामीले, यो पनि फर्मल राइटिङमा मिल्छ, तर यहाँ अब कोसँग फर्मल गर्न जाने, बिहासँग तु त फर्मल हुँदैन, त्यही भएर नसकेर के गर्नु पर्यो, यसको हाल्नु पर्यो कि। यसको भनेको लास्ट ब्रह्मास्त्र केही उपाय लागेन भने क यसको भनिदिइहाल्ने हो क्या, त्यसपछि यताको translation are you coming, are you coming बुझ्यौ नि? अब ए तु ए भएको भए यो गर्न हुन्थ्यो ए तु, तर यहाँ यु कमिङमा त ए तु आउँदैन नि त, ए आउँदैन नि त, त्यही भएर यो क गरेर भन्नु पऱ्यो क्या। बात सम्झ्यौ? यसको टाइपहरू गर्छ। तिमी बुझ्यौ यो कुरा कि बुझेनौ? पहिला तिमीले बोल्नु, जस्तै कि तिमी बुझ्नुहुन्छ भने कि क्युएनडीमा पहिला हामी सिधा जस्ताको त्यस्तै बोलिदिने, टु भिया एक नम्बरमा यो हुन्छ, तिमी बोल्दियो भने सक्यो। तर यो स्पिकिङमा मात्र बोल्ने, राइटिङमा गर्नु पर्यो भने मानव भिया छैन। अब you're there भन्यो भने के हुन्छ, युआरको टु ए इसी, you're here. अब टु ए इसी भयो भने अब टु र एलाई पल्टाउन मिल्छ नि त, त्यही भएर अब यसलाई चाहिँ पल्टाउने कुरालाई पल्टाइदिएपछि पनि भयो क्या, बुझ्यौ नि? यति भएपछि भयो, ठिक छ। अनि अब यसमा मानौ सञ्चय समारोह ए नै पाएन भनेपछि के गर्नु पर्यो, एस्कर गर्नु पर्यो क्या।
ए मैले बुझेँ। अब अगाडि त्यो के भन्छ ए आयो भने चाहिँ हाइफन लाग्छ होइन, टु आयो भने हाइफन लाग्दैन, फरक त्यति हो।
ए त्यति हो, नत्र स्ट्रक्चर यो सबको सेम छ क्या, बुझ्यौ कुरा? केही पनि आएन भने यो ब्रह्मास्त्र लास्टमा युज गरिदिनु हो, दिमाग चलेन भने यसको
हुन्छ।
यस भन त, एस एस भन न,
एस्क एस्क।
एस्क।
When does the movie start? यो डजको केही हामीले बाल गर्दैनौँ वेनमा। यो त when भनेको क एस क क एस क भन, अनि the movie भनेको Le film, le film commence, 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 commence.
ए commence.
ठिक छ, पढ त। को
कन्त
म अनि स
कन्त एस
क एस क
लु फिल्म कमस।
When is your birthday भनेपछि क क भन त क
क ए तो एनिभर्सरी के एनिभर्सरी एनिभर्सरी
अनि भेक्से अनि भेक्से
आनी
एनिभर्सरी।
अनि भेग भेक्सेग अनि भेक्सेग। क
ए तो क ए तो।
यो कुन स्ट्रक्चरमा पूजा बनाउँछ?
यो भनेको सब वेयर प्लस वेयर मात्रै, when मात्रै प्लस
when plus x आयो भने
समथिङ वाला।
सब्जेक्ट छैन नि त।
छैन।
When plus is plus something छ नि त। Verb plus auxiliary verb am is are. त्यो बेला सिधा यसमा केही गर्नु पर्दैन। क ए तो एनिभेक्से when is your birthday. थाहा पायो वर्षा? एउटा लेख त तिमी एउटा राम्रो कपीमा, यो स्टार्टिङ हुनसक्छ तिम्रो। यो कुनै पनि चिज when plus सब्जेक्टै छैन नि त, सब्जेक्टमा वेनै आयो क्या। त्यसपछि सिधै त्यसमा यो इज गर्ने, when plus is अनि लास्टको अब्जेक्टको जस्ताको तस्तै। तो भनेको यो हो नि त, मो भनेको माई जस्तै, एमओएन मो मा पढ्थ्यौँ नि, तो ता त्यस्तै त्यो पनि हो।
तो र ता हुन्छ होइन यो भने।
तो अनि ता ते।
ते तो ता ते।
ठिक छ, तो ता पाल्नु पर्यो अब।
एम एफ र प्लुरल होला।
ठिक छ, क ए तो एनिभेक्से।
क ए तो एनिभेक्से। फिल्मको चाहिँ फिल्म नै हुन्छ है, फिल्म नै हुन्छ है प्रोनाउन्सिएसन।
यस यस यस, फिल्मको डिस्काउन्ट भयो।
लु फिल्म Come on.
We. अनि त्यसै छ उको हुको। हुको हामीले हिजो पढेको थियौँ कि क्या?
कसको? उको पढिसक्यो, ऊ भने वेयर होइन?
Who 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 who
Who पढेनौँ।
सेम है त हुको पनि।
बु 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 बुलो बुले बुलो। बु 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 बुलो बुले बुल।
भुले। भुल है नि। ल ठिक छ, उसो भए वर्षाले भुल्यो, उठ्नै भुल्यो। हुको
यसको प्रोनाउन्सिएसन कु हुन्छ?
कि कि
कि
किबाट क र आईबाट इ कि।
क र आईबाट
भनेपछि कि एस कि S. Who is that? Who called you?
कि एस।
कि कि
तपे तापेल।
तापेल कल्ड you. यो अलिकति अब्जेक्ट आइरहेको छ, यसको बारेमा पढाएको छैन हामी। अर्को who are you talking to? यो पनि हुको डिफ्रेन्ट भर्जन आइरहेछ, आक्कु आइरहेछ होइन।
कि
यो भोलि पढाउँला, जस्ट आज चाहिँ नर्मल नर्मल पढाउँ।
कि एस मात्र भयो त होइन यो त?
अब हुको बुझ्यौ नि, हुको पनि सेम रहेछ कि, खालि तिमीले जान्नुपर्ने भनेको कि मात्र हो क्या।
Who are you भन्दाखेरि कु ए चु।
हु एस छ। जस्तै यो हुको एउटा बनाऊ त।
अनि यो सबैको हुन्छ हु, वेयर, how, when.
Who
अनि हुँदैन त हावा।
कस्तो हावा भन्नु राम, कतिवटा याद गर्न सक्नु।
हु।
अनि हुनु परिहाल्यो नि सबै कुरा त।
फेरि फरर क्या।
ठिक छ, अनि लास्ट वाला पढ त। अनि how much.
How much?
How much, how many पनि भन्छौँ नि त। अनि यो भएपछि यो सकिन्छ। यो हुको भयो होइन, दुई तिनवटा इक्जाम्पल आफू एड गर्दा पनि हुन्छ।
वाटको के हुन्छ? वाटको पनि कमनै हुन्छ है?
वाट र विचको अलिकति डिफरेन्स छ, त्यो भोलि पढाउँदा तिमी आउँदैनौ नि त, त्यसमा अलिकति कम्प्लेक्स पर्ने अब।
ए ओ my How much र how many. वर्षा छ त, वर्षाले मलाई भनिहाल्छ नि पछि।
वर्षा भन्छ उसले राम्ररी भन्ने भाइ।
हुन्छ।
कम्बिया कम्बिया कबिया।
कोलम्बिया होइन है,
कबिया हुन्छ हो।
कोबिया, कोम्बिया, कोम्बिया,
कोम्बिया नै हुन्छ। कोम्बिया।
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 यसलाई जस्तै कोम्बिया हाउमा चाहिहाल्यो, डज काम लाग्दैन। अनि इट भनेको सा, अनि कोस भनेको कुते, कुत, कुत,
उत उत।
कोम्बिया सा कुत, कोम्बिया सा कुत। सपिङ गर्नेलाई काम लाग्छ अब कोम्बिया सा कुत। ठिक छ, पहिला जस्तै हो, खालि कोम्बिया याद गर्नु पर्यो। How many,
कोम्बिया स
how much भयो, how मेनीमा पिपुल छ नि त।
टुथ।
यति हो जान्नुपर्ने।
How many भन्ने नि कोम्बिया नै हो। कोम्बिया कोम्बिया।
Combia, how much, how many, combia. अनि एउटामा चाहिँ द आइरहेको छ।
The कम्बिया the कम्बिया the.
राति सिधा 2 बजी उठेर फेरि 4 बजी सुतेर फेरि उठेको त माइन्ड अफ।
डेडिकेसन।
कसैलाई रातमा सुत्ने उठ्ने बानी छ?
छैन, कहिले काहीँ मात्र हो।
मलाई छ।
तिमीलाई छ?
म पहिला नाइट ड्युटी गर्थेँ नि त, 6:30देखि बिहानको 5 बजीसम्म हुन्थ्यो नि त। अनि रातभरि काम गर्ने, दिनभरि सुत्ने थियो क्या।
त्यो गाह्रो हुने रहेछ कि। के भयो थियो भन त रातमा?
हजुर।
रातभरि काम गर्ने रे, दिउँसोभरि सुत्ने अरे क्या।
गार्डिङ जस्तो भयो, गार्डहरू त्यसै गर्छ।
सही हो।
ठिक छ। How many अनि how much. How मचमा एउटा द आइरहेको हेरिरहेको छु the.
How मेनीमा?
How मेनीमा the चाहिँ आउँछ है,
ए हुन्छ। त
बरु माथि नै लेखिदिन्छु म। किन आउँछ भन्छौ भने how मचसँग अनकाउन्टेबल नाउन आउँछ नि त।
How मचसँग चाहिँ अनकाउन्टेबल?
होइन, how much how मेनीसँग के आउने भयो, काउन्ट गर्न आउँछ नि त। How many कतिवटा छ भनेपछि हामी बुझिन्छ नि त। तर how much भनेको त काउन्टै गर्न सक्दैन नि त। How much money, तर मनीको केसमा त काउन्ट गर्न सकिन्छ, तर त्यसलाई how मचै भन्छ होइन। त्यो मनी चाहिँ एक्सेप्सन भयो।
हरेक how मेनीकोमा चाहिँ आउँछ होइन?
हो,
तर तल how मचमा नै आयो नि त।
यो टाइमलाई टाइम र मनी एक्सेप्सन हो क्या।
ए टाइम र मनीमा चाहिँ how मचमा नि आउँछ।
यसमा चाहिँ आउँछ क्या टाइम स्ल्यास मनी। यो चाहिँ त आउँछ, नत्र यसमा माथि नै लेख्दा हुन्छ बरु। How मचमा होइन, बरु कोम्बिया नै भयो। कोम्बिया अनि how मचमा, how many, how मेनीमा कोम्बिया प्लस the, ठिक छ? कोम्बिया, कोम्बिया त यति हो बस, त्यति हो, क्वेसन सक्यो। अनि वाट र विचको भोलि पढ्ने एकदम खतरा तरिकाले।
हुन्छ हुन्छ।
बुझ्यौ? एकचोटि रिभाइज गर्दै गर त मेरो साथ। हिँड्यो को हिँड्यो? वर्षा हिँड्यो। एकचोटि रिभाइज गर त, म एकचोटि साथीलाई हल्का कल गरेँ।
हुन्छ। यो लास्टको चाहिँ कोम्बिया द त आवनु हुन्छ है, आवनु आवनु।
कुन कुन वाला भन त पूजा?
त्यो how much money time do you हेभमा कोम्बिया the त आवनु।
How many आयो भने नि, how many कोम्बिया the आउँछ।
होइन त।
यो हो, यो टाइम र केसमा एक्सेप्सन भयो है त।
हजुर।
हो, यो चाहिँ लेखिरहेको।
देखेँ, त्यो तलको चाहिँ पढ्ने बेलामा भने क्या कम्बिया त कम्बिया the त।
कोम्बिया the The त त आवो आभो नु, कोम्बिया the आभो नु।
आभो नु। आभो नु।
कोम्बिया त आभो नु, ठिक छ। बस।
आभो।
यति हो। अब यति गएपछि सक्यो कुरो।
हुन्छ ल।
ल है त, अब राखिदिएँ है त म।
हुन्छ हुन्छ ल, thank you.
क्वेसनको पार्ट सक्यो। भोलि दुई भोलिको नै भिडियो बनाइदिन्छु, पछि टाइम मिलाएर हेर न।
ए हुन्छ हुन्छ।
है त।
हस् ल।
ल त वर्षा ल, होइन पूजा ल।
ल ल।
पूजा ल।
ल।